हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले इन्कम फ्रम इन्भेस्टमेन्टको 2077 भन्दा माथिका क्वेसनहरूको सल्भ गरेका थियौँ भने आजको क्लासमा हामीले 2077 क्वेसन नम्बर 8 मा सोधेको क्वेसनको सल्भ गर्नेछौँ। के भनेको छ त क्वेसनमा भन्दा Mister Thapa Magar has submitted the following income and expenditure for the previous income year भनेको छ। मिस्टर थापाको अब हामीले इन्कम के कति इन्कम गरेको छ त इन्भेस्टमेन्टबाट, त्यो हामीले क्यालकुलेसन गर्नुपर्ने छ। ल, हाम्रो सुरुमा त रिक्वायरमा के सोधेको छ भन्दा ट्याक्सेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। हामीलाई अब ट्याक्सेबल इन्कम फ्रम इन्भेस्टमेन्ट मात्र सोध्यो, ट्याक्स ल्याबिलिटी सोधेन भनेपछि जम्मा दुईवटा स्टेटमेन्ट मात्र बनाए भयो। ल, क्वेसनले धेरै सोधेको छैन, जे मागेको छ त्यति मात्र दिने। के भनेको छ त भन्दाखेरि rent from tent and furniture भने हाम्रो rent from tent and furniture आउँछ, हाउस रेन्टहरू आउँदैन। इन्डिभिजुअलको केसमा हाउस रेन्टहरू आउँदैन, तर plant and machinery furniture rent भाडामा दिएर त्यसबाट भाडा लिएको छ, त्यसबाट इन्कम जेनेरेट गरेको छ भने त्यो चाहिँ आउँछ। ल, त्यसै गरी अर्को के रहेको छ भन्दा dividend from share of commercial bank भन्यो। डिभिडेन्ड भनेपछि हाम्रो रेसिडेन्टल कम्पनी अथवा ब्याङ्क वित्तीय संस्था जे जति रेसिडेन्टल हाम्रो संस्थाहरू कम्पनीहरू छ नि हो, त्योबाट पाएको डिभिडेन्ड हामीले राख्नै पाइँदैन कतै पनि। यदि नन रेसिडेन्ट हो भने मात्र राख्न पाइन्छ, यो पनि आउनु भएन। त्यसै गरी अर्को रहेको छ interest from saving bank deposit भने हाम्रो ब्याङ्क डिपोजिट भने पनि, जस्तै फिक्स डिपोजिट भने पनि, अनि पछि यो ब्याङ्क भनेर ब्याङ्कको नाम नै तोकेर दियो भने पनि हाम्रो त्यसबाट प्राप्त गरेको इन्ट्रेस्ट चाहिँ पाउँदैन। ल, यो फाइनल होल्डिङ हुन्छ जहिले पनि। हाम्रो इन्ट्रेस्ट आउने भनेको जस्तै प्राइभेट पार्टीलाई दिएको भयो, अनि पछि हाम्रो रिलेटिभहरूलाई दिएको भयो, फ्रेन्डहरूलाई दिएको भयो, त्यसबाट उनीहरूबाट प्राप्त गरेको ऋण मात्र हामीले देखाउन पाइन्छ। तर ब्याङ्क तथा वित्तीय संस्थाबाट अथवा हामीलाई क्वेसनमा यस्तै भन्यो, सेभिङ भन्यो अनि पछि फिक्स डिपोजिट भन्यो भने यो हामीले कतै पनि देखाउन पाइँदैन, यो जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ, यो आएन। त्यसै गरी अर्को रहेको छ रोयल्टी अन कपिराइट भन्छ। रोयल्टी भनेपछि हाम्रो आउँछ इन्कममा, नेटमा दियो भनेपछि हाम्रो रोयल्टीमा कति लाग्छ त ट्याक्स भन्दा 15% ट्याक्स काटेको हुन्छ। अलरेडी ट्याक्समा काटेर आइसक्यो। यहाँ नेट भन्यो अथवा आफ्टर टिडिएस भन्यो भने हामीलाई यो ट्याक्स काटेर आइसकेपछिको अमाउन्ट हो भनेर बुझ्नुपर्छ। ल, यो हामी जहिले पनि ग्रस अप गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी यो हाम्रो इन्कममा आउनुभयो, एउटा बल्ल हाम्रो इन्कममा आउनुभयो, दुईवटा भयो है। त्यसै गरी अझ अर्को के रहेको छ भन्दा rent from building let out भनेर, बिल्डिङ let out भन्यो। इन्डिभिजुअलको केसमा house let out भन्यो अथवा बिल्डिङ let out भन्यो, जेसुकै भन्नुहोस्, बिल्डिङ let out अथवा हाउस let out जे भने पनि हाम्रो कहिल्यै पनि आउँदैन इन्डिभिजुअलको केसमा। हामीले मान्छेको केस गर्थ्यौँ, तर कम्पनीको केस हुन्थ्यो भने हामीले यो house let out अनि पछि रेन्ट फ्रम बिल्डिङ भनेपा हामीले राख्न पाइन्थ्यो। तर हामीले अहिले गर्दै गरेको भनेको इन्डिभिजुअल केस हो। मिस्टर थापा भनेको त एउटा मान्छे हो नि त, इन्डिभिजुअल केस हो, त्यही भएर हाम्रो रेन्ट भन्यो, हाउसबाट भन्यो अथवा बिल्डिङबाट भन्यो भने यो आउँदैन। त्यसै गरी अर्को रहेको छ refund of income tax on investment भन्यो। हाम्रो रिफन्ड पनि कहिले पनि आउँदैन। ट्याक्स रिफन्ड भनेको कस्तो हो, जस्तै हामी त लास्ट स्टेटमेन्टमा ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा माइनसमा आउँछ नि ट्याक्स ल्याबिलिटी हो, त्यो रिफन्ड ट्याक्स हामीले माइनसमा आएको जुन ट्याक्स हुन्छ नि हो, त्यसलाई ट्याक्स रिफन्ड भनेर राख्छौँ नि हो, त्यही हो। ल, यो ट्याक्स रिफन्ड भनेको ट्याक्स रिफन्ड कहिले पनि आउँदैन, त्यही भएर। त्यसै गरी अर्को रहेको छ नेचुरल रिसोर्सेस इन्कम भनेको। नेचुरल रिसोर्सेस इन्कम त हाम्रो आउने भयो इन्कममा, यो पनि हाम्रो आउने भयो। के भनेको त भन्दा नेटमा देख, नेट भन्यो भने हाम्रो यो पनि आफ्टर टिडिएस दिएको, टिडिएस काटिसकेपछि 15% काटिसकेपछि यो हाम्रो दिएको भनेको 85% हो। यसलाई हामीले ग्रस अप गरेर 100% गराएर देखाउनु पर्ने हुन्छ इन्कममा देखाउँदा। त्यसै के रहेको छ अरू इन्कमभन्दा यता एक्सपेन्सेस दिएको छ, इन्कमको आइटम केही पनि दिएको छैन। ल, के भन्दा हामीले कुन कुन आउँछ भन्यौँ, कुन कुन भन्दा rent from tent and furniture कति रहेको छ त भन्दा हाम्रो 5 लाख यो आयो। ल, त्यसै गरी अर्को रहेको छ रोयल्टी अन कपिराइट भन्यो। रोयल्टी अन कपिराइट नेटमा दियो भनेपछि हामीले यसमा ग्रस अप गरेर राख्नुपर्ने भयो। हाम्रो नेट कति छ त 1,70,000 छ। हाम्रो रोयल्टीमा कति लाग्छ त ट्याक्स भन्दा 15% ट्याक्स काटिसकेको हुन्छ। यहाँ दिएको अमाउन्ट कति भयो त 85% भयो। अब हामीले डिभाइड बाई 0.85 गर्ने अथवा डिभाइड बाई 85 इन्टु 100 गरे पनि हाम्रो आउँछ। ल, कति भयो भन्दा ग्रस अप गरेको हाम्रो अमाउन्ट कति भयो त 2 लाख भयो। त्यसै गरी अर्को रहेको छ कुन भन्दा नेचुरल रिसोर्सेस इन्कम भयो, यो पनि नेटमा दिएको छ, यसलाई पनि हामीले ग्रस अप गर्नुपर्ने भयो। ग्रस अप गर्दाखेरि कति भयो त 2,55,000 भनेको 85% भयो। डिभाइड बाई 0.85 गर्दा कति भयो त भन्दा 3 लाख रहेछ हाम्रो ग्रस इन्कम भनेको।
हाम्रो इन्कममा आज जाने आइटमभरि सिद्धियो, जम्मा 3वटा आइटम दिएको रहेछ। यति सजिलो क्वेसन पनि 10 मार्क्समा दिएको रहेछ है। यसमा त्यही पनि पुरै सोधेको छैन, 3वटा स्टेटमेन्ट सोधेकै छैन। हेर्नु न कति सजिलो क्वेसन दिएको। त्यसै गरी अब हाम्रो ग्रस इन्कम कति भयो? ग्रस इन्कम भनेको जहिले पनि हाम्रो के भन्दा जहिले पनि खर्च नघटाउँदाखेरिको इन्कम भनेको हाम्रो ग्रस इन्कम। त्यसै गरी हाम्रो अब घटाउन पाइने अब हाम्रो इन्भेस्टमेन्टसँग रिलेटेड आइटमहरू के के खर्चहरू भयो भने त है, हेरौँ ल। Collection expenses for natural resources income भने हाम्रो जुन नेचुरल रिसोर्सेसबाट इन्कम भएको थियो नि हो, त्यो कलेक्सन गर्दाखेरि कति खर्च लागेको रहेछ भन्दाखेरि 15,000 लागेको रहेछ। भनेपछि हाम्रो यसको नेचुरल रिसोर्सेससँग हामीले रिलेटेड आइटम हामीले यो इन्कममा राखेका छौँ, माथि राखेका छौँ भने त्यससँग रिलेटेड आइटम हामीले तल पनि घट्न पाइन्छ। हामीले राखेका छौँ नि यहाँ माथि 3 लाख ग्रस अप गरेर राखेका छौँ नि हो। अब त्यसको हामीले एक्सपेन्सेसहरू पनि हामीले घट्न पाइयो। कति रहेछ त? 15,000 रहेछ, 15,000 घट्न पाइयो। त्यसै गरी के भन्ने छ अर्को भन्दा interest on loan taken to purchase share of commercial bank भने कमर्सियल ब्याङ्कको त्यो सेयरहरू हुन्छ नि हो, त्यो सेयर पर्चेज गर्नको लागि लोन लिएको रहेछ हो, त्यो लोनको इन्ट्रेस्ट कति रहेछ त? 35,000 रहेछ। भनेपछि हामीले कमर्सियल ब्याङ्कसँग रिलेटेड कुनै पनि यहाँ आइटमहरू हामीले राखेका छौँ र यहाँ माथि इन्कममा त राखेको छैनौँ। Dividend from share of commercial bank भने यो त हामीले राखेका छैनौँ। भनेपछि हामीले यससँग रिलेटेड जुनसुकै खर्च हुन्छ नि, हाम्रो जुन यो खर्चको जुन हेडिङमा दिएको हुन्छ नि हो, त्यो हामीले अब घट्न पाइँदैन कि। जस्तै हामीले यहाँ राखेको भए इन्कमको रूपमा राखेको भए यससँग रिलेटेड भएर हामी तल एक्सपेन्सेसमा घटाउन पाइन्थ्यो, तर हामीले यहाँ त यससँग रिलेटेड त राखेका छैनौँ। डिभिडेन्ड त हाम्रो आउँदैन कमर्सियल ब्याङ्कबाट प्राप्त गरेको इन्कम डिभिडेन्डको रूपमा, त्यही भएर हामीले यससँग रिलेटेड खर्च पनि घटाउन पाइएन, यो त्यही भएर यो आएन हाम्रो। त्यसै गरी अर्को के रहेको छ त भन्दा repairing expenses for tents and furniture भने टेन्ट र फर्निचरबाट त हामीले रेन्ट प्राप्त गरेका छौँ, इन्कममा राखेका छौँ अझै हो। कति छ त भन्दा हाम्रो इन्कम यसमा 5 लाख रहेको छ। अब हामीले माथि यहाँ इन्कमको रूपमा राख्यौँ भनेपछि यससँग रिलेटेड आइटम पनि तल खर्च भएको घट्न पाइयो। के भनेछ त क्वेसनमा? रिपेयरिङ एक्सपेन्सेस भनेर रहेछ, 30,000 दिएको रहेछ। हाम्रो एक्चुअल रिपेयरिङ एक्सपेन्सेस भनेको हाम्रो रिटर्न डाउन भ्यालु, हामीले डिप्रिसिएसन पढ्दाखेरि डिप्रिसिएसन बेस अमाउन्ट भन्छौँ नि, जुन रेटमा जुन बेस अमाउन्टमा हामीले इन्टु रेट गरेर कति पर्सेन्ट निकाल्छौँ नि हो, त्यो हो है। यो भनेको रिटर्न डाउन भ्यालु पनि भन्छ, डिप्रिसिएसन बेस अमाउन्ट पनि भन्छ। भनेपछि अब हाम्रो यहाँ एक्चुअल दियो भनेपछि हामीले अलाउबल रिपेयर झिक्नुपर्ने हुन्छ। हाम्रो रिपेयरको लिमिट भनेको कति त भन्दा 7%, 7% अफ के भन्दा डिप्रिसिएसन बेस अमाउन्ट। हाम्रो डिप्रिसिएसन बेस अमाउन्ट कति दिएछ त क्वेसनमा? 2 लाख दिएको छ हो। 2 लाखको 7% कति भयो त भन्दा 14,000 भयो। त्यसै गरी हाम्रो एक्चुअल क्वेसनले दिएको कति त रिपेयरिङ एक्सपेन्सेस भन्दा 30,000, 30,000 हाम्रो एक्चुअल क्वेसनले दिएको भयो हो। हाम्रो लिमिट भनेको अब के त भन्दाखेरि यो दुईटा मध्ये जुन सानो छ नि त्यो हो नि हाम्रो घटाउनु पाउने लिमिट भनेको त। लिमिट अब लिमिट अनुसार कुन सानो भयो भन्दा 14,000 सानो भयो, त्यही भएर हामीले 14,000 नै घटाएको यहाँ अलाउबल गरेर। त्यसै गरी हाम्रो अब यो फर्निचरहरूको त अब यति समय केही न केही युज गरौँ भनेपछि त्यसको डिप्रिसिएसन नै त काट्नु पऱ्यो नि। अब हामीलाई यो डिप्रिसिएसन बेस अमाउन्ट दिएको छ भनेपछि फर्निचर हाम्रो कुन ब्लकभित्र पऱ्यो भन्दाखेरि हाम्रो ब्लक बीभित्र पर्छ ल। ब्लक एमा हाम्रो के पर्छ भन्दा बिल्डिङ एन्ड स्ट्रक्चर पर्छ। त्यसै गरी ब्लक बीमा फर्निचरहरू पर्यो, कम्प्युटर एन्ड फर्निचरहरू पर्यो। त्यसै गरी block C, block D, block E गरेर छ नि हाम्रो यो फर्निचर कुनभित्र पर्यो भन्दा ब्लक बीमा पर्यो। ब्लक बीको डिप्रिसिएसन कति भन्दा ए को 5%, बीको 25% हो। 25% डिप्रिसिएसन काट्ने, सिधै कति भयो त भन्दा डिप्रिसिएसन बेस अमाउन्ट हाम्रो क्वेसनमा दिएको छ 2 लाख भयो। 2 लाखको 25% कति भयो त भन्दा 50,000 भयो, 50,000 राख्ने। त्यसै गरी अरू हाम्रो घट्नु पाइने आइटम के छ त भन्दा donation to community hospital भनेर रहेछ। कम्युनिटी हस्पिटल भनेपछि यो डोनेसन दिएको हामीले घट्न पाइन्छ। यो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो, पब्लिकको अर्गनाइजेसन हो, यो हामीले घट्न पाइन्छ सेकेन्ड स्टेटमेन्टमा है। तर अब हाम्रो अरू फर्स्ट स्टेटमेन्टमा घटाउनु पर्ने आइटम भनेको छैन, इन्कम पनि भ्याइयो, यो जुन एक्सपेन्सेसहरू पनि छ नि एक्सपेन्सेस पनि भ्याइयो। भनेपछि हाम्रो इन्कमबाट एक्सपेन्सेस घटाउँदा कति आयो त एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो भन्दा 9,21,000 आयो। अब हामीले ट्याक्सेबल इन्कम के के छ भन्दाखेरि अब हाम्रो सुरुमा त इन्भेस्टमेन्टको भइहाल्यो, त्यसपछि यदि क्वेसनमा हेर्ने, राम्ररी हेर्ने, त्यसमा कुनै पनि इम्प्लोइमेन्टको आइटम दिएको छ अथवा प्रोफेसनको कुनै पनि हेडिङ दिएको छ, अथवा बिजनेसको साइड बिजनेसको कुनै पनि हेडिङ दिएको छ भने त्यो पनि राख्ने। हाम्रो क्वेसनमा दिएको छैन यहाँ कुनै पनि भनेपछि हामीले राख्न परेन, नदिएपछि यहाँ नलेख्दा पनि हुन्छ ल, यो नलेख्दा पनि हुन्छ, लेखे पनि केही हुँदैन। कति भयो त हाम्रो टोटल एसेसेबल इन्कम भन्दा 9,21,000 भयो। अब हामीले घट्नु पर्ने आइटम अथवा ट्याक्स नलाग्ने आइटमहरू नि त छ नि सेकेन्ड स्टेटमेन्टमा घटाउनु पर्ने। सुरुमा हामीले घट्नु पाइने भनेको के भन्दा डोनेसन। डोनेसन त हाम्रो यहाँको सरी कन्ट्रिब्युसन टु पिएफ, पिएफमा कति कन्ट्रिब्युट गरेको छ त भनेर घटाउनु पाइने हाम्रो, तर यहाँ दिएको छैन क्वेसनमा त पिएफ भनेर त कतै पनि, भनेपछि हामीले राख्न परेन। तर डोनेसन त दिएछ नि हाम्रो, कति दिएछ भन्दा donation to a community hospital भनेर कति दिएछ, 20,000 रुपियाँ दिएछ। भनेपछि यसलाई हामीले अब लिमिट अनुसार घट्न पाइने भयो। हाम्रो डोनेसनको लिमिट कति भन्दा 5% of total assessable income minus contribution to PF। PF हाम्रो दिएको छैन नि त, त्यही भएर हामीले यहाँ नलेखेको ल, जिरो छ, त्यही पनि हामीले यत्तिकै गरेको भए हुन्थ्यो। अब बानी पार्नुपर्छ कि कहिलेकाहीँ भुलिन्छ नि त, त्यही भएर बानी पार्नुपर्ने हुन्छ ल। फेरि यो नलेख्यो भने भुल्दै भुल्दै गइयो भने एउटा दुइटा क्वेसनमा यो पिएफ दिएन भने अरू क्वेसनमा पनि त्यस्तै नदिएको भन्ने बानी पर्छ कि, त्यही भएर हामीले त्यस्तो बानी पर्न दिनु हुँदैन। अब एक्चुअल त हाम्रो कति दिएको त क्वेसनले भन्दा 20,000 रुपियाँ दियो, 20,000 रुपियाँ म्याक्सिमम रूपमा हामीले जर्नल डोनेसनको घट्नु पाइने आइटममा सरी घट्न पाइने लिमिट भनेको कति भन्दा 1 लाख हो, 1 लाख। अनि पछि हाम्रो अब लिमिट के छ, यो तिनवटा मध्ये सानो जुन छ त्यसैलाई घटाउन पाइने। अब हाम्रो तिनवटा मध्ये सानो कुन भयो त 20,000 त भयो, 20,000 घटाउने। त्यस डोनेसन पछि अरू घट्न पाइने आइटम भनेको हाम्रो के भन्दा एलआइपी, एचआइपी अनि प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम भयो, यो कुनै पनि हाम्रो देखेन। रिमोट एरियाकोहरू भयो त्यो पनि हाम्रो देखेन भनेपछि यति एउटा मात्र दिएको रहेछ घट्नुपर्ने आइटम कति त 20,000। हाम्रो अब टोटल ट्याक्सेबल इन्कम कति आयो त 9,01,000 आयो, भ्याइयो। अब यति नै रहेछ कि यो क्वेसन, यति पनि 10 मार्क्समा सोधे यति क्वेसनलाई पनि ल कति सजिलो दिएको है। अब हामी 10मा 10 ल्याउनको लागि त सबै फुल्ली लेख्नु पर्यो नि त, वर्किङ नोटहरू पनि लेख्नु पर्यो। वर्किङ नोट लेख्दाखेरि कुन कुन आइटम गयो, सरी कुन कुन आइटम गएन भने त्यो किन गएन त, अथवा एक्सपेन्सेस घट्नु पाइएन भने किन घटाउनु पाइएन त, त्यो खुलाउनु पर्ने हुन्छ ल। हाम्रो कुन कुन आइटम गएन भन्दा डिभिडेन्ड गएन, त्यसै गरी इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट गएन, अनि रेन्ट बिल्डिङ let out गएन, त्यसै गरी interest on tax free government securities गएन, त्यसै पहिले नै ट्याक्स फ्री भनेको छ यो जाँदै नै भएन। त्यसै गरी रिफन्ड गएन। त्यसै गरी हाम्रो एक्सपेन्सेसमा घट्नु नपाइने भनेको कुन भयो त यो कमर्सियल ब्याङ्कको सेयर किन्दाखेरि लिएको ऋणको इन्ट्रेस्ट छ नि हो, यो चाहिँ घट्न पाइएन। अब हामीले यो इन्कमको रूपमा राख्न नपाएकोलाई फाइनल विथहोल्डिङ इन्कमहरूलाई रेन्ट भयो, डिभिडेन्ड भयो, त्यसै गरी इन्ट्रेस्ट फ्रम सेभिङ डिपोजिट भयो, यिनी इन्कमहरूलाई are final with holding income भनेर लेख्ने। त्यसै गरी यो त पहिले ट्याक्स फ्री नै भइसक्यो, यो पनि लेख्ने। अनि फेरि अर्को रहेको छ यो ट्याक्स रिफन्ड हाम्रो इन्कमको रूपमा देखाउन पाइँदैन, यो पनि आउँदैन। त्यसै गरी एक्सपेन्सेस हाम्रो फाइनल विथ होल्डिङसँग एक्सपेन्सेसहरू घट्न पाइँदैन भनेर लेख्ने ल। वर्किङ नोट लेखिसकेपछि बल्ल हाम्रो फुलमा फुल मार्क्स, 10मा 10 मार्क्स आउँछ ल। आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीले 2076-75मा सोधेका क्वेसनहरूको सल्भ गर्नेछौँ।